Good morning guys, हामी दैलेखमा छौँ अहिले। बिहानको करिब 8 बजेको छ। हामी पालेतडा दैलेख भन्ने ठाउँमा छौँ। यता देख्न सक्नुहुन्छ बोर्डमा साई गेस्ट हाउस भनेर यहाँ चाहिँ हामी बसेका छौँ, जहाँ चाहिँ मुगु, रारा, कालीकोट, जुम्ला, हुम्ला जोड्ने सडक खण्ड हो यो। यहाँ चाहिँ एकदमै खाना बस्न बासको व्यवस्था राम्रो छ। तपाईँहरू पनि यदि यहाँ आउनुभयो भने अवश्य पनि बस्न लायकको ठाउँ छ। बिचमा धेरै ठाउँमा चाहिँ त्यति धेरै राम्रो सेवा सुविधा छैन। मैले यहाँहरूलाई यो स्क्रिनमा नम्बर पनि देखाइरहेको छु। यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले पहिले अग्रिम त्यो ठाउँ जाँदै हुनुहुन्छ भने त्यो बाटोको रुटहरूको विषयमा अनि त्यहाँ बस्ने, कहाँ बस्ने, के गर्ने, ती सम्पूर्ण विषयहरूमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। लास्टै थाकेका थियौँ। हाम्रो सायदै अहिलेसम्मको लामो यात्रा हो यो। मनोज भाइ यहाँ यसरी प्याकिङ गरिराख्नु भएको छ। यहाँ मान्छेहरू हामीजीले यसरी यो के गरिरहनु भएको छ, यो यस्तो यस्तो पनि हुन्छ यहाँ हाम्रो नेपालमा। हाम्रो अर्जुन भाइ वाइप्स नपाएर रुमालले चाहिँ अनुहार पुछिरहनु भएको छ।
अनुहार पुछ्न लागि पनि हुनु पऱ्यो नि त।
यस्तो हेर्नुहोस्, उहाँ कति ह्यान्डसम हुनुहुन्थ्यो, कालो कालो भइसक्नुभयो अनुहार। नाकमा हेर्नुहोस्, उहाँको नाकमा सिधा यता हेरिदिनु होला, खुट्टामा हेर्नुहोस्, उहाँको यो खुट्टाको अवस्था डेन्जर।
नाकमा नहेर्नु, यहाँ खुट्टामा हेर्नुहोस् फेरि। यी कस्तो भएको छ डेन्जर। यहाँ तलपट्टि हेरिदिनु, यहाँ हेर्नुहोस्।
OMG। नाम के हो? अनि अर्कोको नाम के? माया साई, ललिता साई। यस्तो राम्रो राम्रो छोरीहरू छन् यहाँ। पछाडि हाम्रो टिम अब हिँड्ने तयारीमा प्याकिङमा लागिरहनु भएको छ। यसरी हाम्रो टिम होटलदेखि मुभ गरेको छ। जाउँ। यहाँ तल कर्णाली नदी छ, पारी चाहिँ तपाईँको अछाम पर्छ भने अहिले हामी दैलेखको छेउछेउबाट, कर्णालीको छेउछेउबाट हिँडिरहेका छौँ। अहिले हामी दैलेखमा छौँ। कर्णाली यसरी बगिरहेछ, धमिलो पानी त बग्न सक्ने सम्भावना छ। हेर्नुहोस्, नदीको छेउमा छ, यहाँ बाढी नआउला भन्न सकिन्न। यहाँहरूले देखिरहनु भएको छ अछाम जिल्लाका सुन्दर दृश्यहरू। बिचमा कर्णाली छ, पारी अछाम र हामी भएको वारीपट्टि दैलेख जिल्ला। डेन्जर अवस्था छ। हामी यहाँ रोक्न मिल्छ कि मिल्दैन? फेरि गाह्रो छ अवस्था। ऊ भाइहरू अगाडि चाहिँ रोकिराख्नु भएको छ। यहाँ बाटो बनिरहेको रहेछ, यहाँ त्यो खसेको रहेछ र यहाँ दुई दुईवटा स्काभेटरहरू चाहिँ यहाँ लागिरहेको छ। एउटा उता रोकिरहेछ, एउटाले चाहिँ यहाँ भकाभक यो पन्छाउने काम भइरहेको रहेछ। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा बाटो चाहिँ यो बिग्रेका कारणले हामीले चाहिँ हिजो पनि हामीले दुई तिन ठाउँमा चाहिँ यसरी नै रोकेर चाहिँ यो बाटो पन्छाइरहेको बेलामा चाहिँ हामीले चाहिँ रोकेर चाहिँ यसरी बस्नु परेको थियो। कति किलोमिटर गुड्यौँ अहिलेसम्म हामी?
कठिन छ यात्रा। हजुर, अहिलेसम्म हामी काठमाडौँदेखि लगभग 3500 किलोमिटर लगातार कुदिसक्यौँ।
कति किलोमिटर गुड्यौँ? यहाँ बिजुलीको पोल ढलेर यसरी चाहिँ बत्ती अवरुद्ध र यतातिरबाट यो बाटो तलबाट ढुङ्गा भरान गरिरहनु भएको छ। हामी साई गाउँमा आइपुगेका छौँ। यो पुल देख्न सक्नुहुन्छ। यो पुल चाहिँ अछाम जोड्ने, अछाम, कालीकोट, दैलेख यी तिनवटा जिल्लालाई जोड्ने पुल रहेको छ। यहाँ बाटो एकदमै साँघुरो रहेछ। यहाँ तल देखिरहनु भएको छ। यो पुलबाट गयौँ भने हामी मङ्गल चाहिँ निस्कन्छौँ र अगाडितिर म यहाँहरूलाई बाटो देखाउन चाहन्छु। यस्तो छ यहाँ बाटो, माथि पुरै भिर, यस्तो यो भिर हो र तल यसरी चाहिँ यहाँ तलबाट बाटो छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यतातिर कर्णाली बगिरहेको छ। मैले यहाँहरूलाई देखाइरहेको छु यो कर्णाली। यतातिर चाहिँ बाटो, हामी यो बाटोबाट अब अगाडि बढ्छौँ।
यो पारी जो कर्णाली नदीको पारी तपाईँहरू जुन यो देखिराख्नु भएको छ त्यो अछाम जिल्ला हो। त्यो अछाम जिल्लाको त्यो रातो रातो देखिरहेको छ, त्यसलाई उसरी त्यहाँको लोकल भाषामा त्यो ठाउँलाई रातीमाटीको डाँडा भनेर भन्छ। त्यही बाटो हुँदै सूर्य विनायक अनि विनायकको चौकी र त्यो डाँडाको ठ्याक्क वारीतिरको डाँडालाई चाहिँ धमाली भन्छ। रातो माटो।
रातो माटो, OMG। यो गाडी किन लिरिक लिरिक गरिरहेछ भनेको यो रातो माटोले गर्दा हो। यहाँहरूले देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले देखाइरहेका छौँ। हाम्रो टिम निरन्तर रूपमा अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ ब्याक गइरहेछ गाडी, पुरै गाडी। कर्णाली राजमार्ग हो आदरणीय दर्शक महानुभावहरू।
देख्न सक्नुहुन्छ यहाँ बाटो एकदमै खतरा छ, यहाँ गाडी फसिरहेछ। हाम्रो टिम निरन्तर हिँडिरहेको छ, तर यो बाटोको अवस्था देख्दा यस्तो लाग्छ हामीलाई धेरै टाइम लाग्छ कालीकोट पुग्न। यहाँका स्थानीयले भनेअनुसार हामी 3 घन्टामा जतिमा पुग्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। यो बाटो देख्न सक्नुहुन्छ, सायद यहाँ पानी परेको छ या के भएको छ, एकदमै बाटोमा पानी बगिरहेछ, यस्तो छ अवस्था, एकदमै नाजुक छ। अब यहाँ के के हुन्छ हेरौँ, अगाडि बढ्दै जाउँ। यो बाटो देख्न सक्नुहुन्छ, जुम्ला कालीकोट सडक खण्ड अन्तर्गत अहिले हामी देख्न सक्नुहुन्छ यो दैलेख जिल्लाको बाटो। तल यसरी कर्णाली बगिरहेको छ र यता हामी यस्तो बाटोमा एक ठाउँमा होइन सयौँ ठाउँमा यस्तो छ। राकम बजारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। कर्णाली प्रदेश राकम बजारको बाटो कति राम्रो यहाँहरूलाई मैले देखाइरहेको छु। धेरै राम्रो बाटो छ यहाँ, देख्न सक्नुहुन्छ। एकदमै पिच बाटो छ, यहाँहरूले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। हेर्नुहोस्, देख्न सक्नुहुन्छ निकै कष्टपूर्ण बाटो छ। हामी निरन्तर यात्रामा छौँ। हाम्रो टिम यसरी अगाडि बढिरहेको छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, मैले यहाँहरूलाई देखाइरहेको छु दृश्यमा अर्जुन भाइ, मनोज भाइ पछाडि आइरहनु भएको छ र अगाडि बाटो यस्तो छ, हेर्नुहोस्।
मिजीलाई,
मलाई खाना ठिकै लाग्यो। आलु चाहिँ उहाँलाई विशेष गरी आलु मनपर्छ, आलु कस्तो लाग्यो भनेर सोध्नु। खानामा उहाँ विशेष ध्यान दिनुहुन्न, तर आलुमा चाहिँ
काजी भाइलाई,
बवाल त यार। यहाँ हेर्न एउटा सित्ता पनि छोडेको छैन।
ए थालमा एउटा सिधा पनि छोडेन काजी भाइले। ल
कहाँ छोड्छ यार? कहिले आइने यार
हेर्नुहोस्, अर्जुन भाइको खुट्टामा अलिकति चोट लागेको छ, यहाँ ब्यान्डेज गर्ने काम भइरहेछ।
यो तल पनि घाउ छ, माथि पनि घाउ छ। यो हजुर
खुट्टाको यहाँ अलिकता औषधिपट्टि लगाउने काम भइरहेछ।
त्यो औँलालाई यसरी दबाइदिने सर, खुम्चाइदिने कि टुप्पा छोडिदिने?
होइन, त्यसपछि।
हामी धन्यवाद दिन चाहन्छौँ यो फुल बनाउने मान्छेलाई। यहाँबाट यसरी फुल बनिरहेको छ आदरणीय दर्शकवृन्द, र हामी चाहिँ यताबाट जानुपर्छ। अब यतातिर कामहरू भइरहेछ। यसरी कर्णाली बगिरहेको छ, उतादेखि यता पछाडि बगिरहेको छ। हामी अब कालीकोट पुग्न 28 किलोमिटर बाँकी छ। यहाँदेखि करिब यहाँका स्थानीयका अनुसार हामी 1 देखि 1.5 घन्टामा कालीकोट पुग्छौँ भन्नुभएको छ। हामी एकदमै खुसी छौँ। धेरै कठिनपूर्ण यात्रा गर्दै हामी करिब कालीकोट पुग्न अब 1-1.5 घन्टा मात्रै बाँकी रहेको अवस्थामा चाहिँ मेरो प्रिय सहकर्मीहरू सबै यता पछाडि हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। म एकछिन उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छु र बडा रमाइलो ठाउँ छ, अलिकति चिसो चिसो हावा चलिरहेछ।
यहाँ ब्यान्डेज गरेको छु, चप्पल लगाएको छु अहिले जुत्ता ठिकै।
देख्न सक्नुहुन्छ उहाँको खुट्टाको अवस्था अलिकति गम्भीर छ। यसरी चाहिँ चप्पल लगाएर चाहिँ हिँडिरहनु भएको छ। खुट्टामा अलिकति चोट लागेपछि हामीले उहाँको ब्यान्डेज गरेर अगाडि बढिरहेछौँ। हाम्रो क्याप्टेन हुनुहुन्छ,
अलिकति होइन, धेरै नै त यार।
अब बुझ्नुहुन्छ दर्शक महानुभावहरूले, हामीले भन्ने कुरा होइन त्यो, होइन?
हो
कस्तो भइरहेछ यात्रा?
यात्रा एकदमै मान्छेहरू तर्सिरहेको छन्, त्यही त हो। जहाँ गयो हामी त्यहीँ मान्छे तर्साउँछौँ त्यस्तो खालको मान्छे।
किन त्यस्तो, किन तर्सिरहेछन् मान्छे?
किनभने क्रेजै त्यस्तो छ। अनि काठमाडौँबाट यहाँसम्म कोही आउँदैन अरे बाइकमा। अहिले यो समयमा, बर्खाको समयमा यस्तो हिलो बाटो तपाईँहरू बाइकमा आउनुभयो, यहाँ त बाइकै कुद्दैन रहेछ, फेरि बाइक देख्न गाह्रो। अनि मान्छेहरू बाइक देख्ने बित्तिकै तर्सित, को आएछ भनेर। त्यो पनि यस्तो हरियो ज्याकेट प्रेस कोही आएर हिँड्छ, हामी मात्रै भनेपछि मान्छेहरू त्यत्तिकै के कसरी आइपुग्नुभयो तपाईँहरू भनेर एकदम आश्चर्यजनक तरिकाले सोध्नुभयो। अब हामी त यी बाइकमै आयो यसरी भनेर हाम्रो सिम्पल जवाब।
यसरी मान्छे तर्साउन मिल्छ त अनि?
अब हामीले तर्साउनु खोजेको त होइन, के थाहा छ यो ठाउँै यस्तो रहेछ, बाइकै नगुने ठाउँ, तर आयो हामी खेल्दै पेल्दै भयो भने तेल के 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 तेल ताल तेल ताल तेल ताल के
के लागेको छ, कहिले लाइफमा यो ठाउँमा फर्केर आउँछु जस्तो लाग्छ कि छैन?
यार, फटाकेर कहाँ कहाँ आउँछ त्यहाँ।
हेर्नुहोस् आदरणीय दर्शक नि, यहाँ फट्याङ्ग्राहरू मान्छेको यहाँ फट्याङ्ग्रा र जुत्ता यसरी बोकेर हिँडिरहेछन् मान्छेहरू। हेर्नुहोस्, हाम्रो अर्जुन भाइले जुत्ता यसरी बोकेर हिँडिराख्नु भएको छ। हेर्नुहोस् आदरणीय दर्शकबिन, यो एकदमै
निन्जा टेक्निक,
कडा टेक्निक हो। कालीकोट जिल्लाको गेट देखिरहनु भएको छ। योभन्दा पछाडि हामी दैलेखमा थियौँ भने अब कालीकोट जिल्लामा प्रवेश गरेका छौँ। हामी पहिरोबाट यसरी गइरहेका छौँ। देख्न सक्नुहुन्छ पछाडि मनोज भाइ र अर्जुन भाइ आइरहनु भएको छ। मेरो पछाडि देख्न सक्नुहुन्छ। वाउ, यस्तो ढिक तल कर्णाली छ। हामी यो भिरको बाटोमा यसरी गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी कालीकोटको यात्रा गर्दै गर्दा कर्णाली नदीको छेउमा कालीकोट पुग्न करिब 20 किलोमिटरको आसपासमा एउटा यस्तो बजार छ, जहाँ जस्तै जस्ताले बनेको यो बजार छ, जसको पश्चिमपट्टिको भागलाई कर्णालीले प्रत्यक्ष रूपमा टच गरेको छ। यहाँ एउटा पुल छ, मेरो पारी देखिरहनु भएको छ यहाँहरूले, मैले क्यामेरामा देखाइरहेको छु। यहाँ यो विभिन्न विद्युतीय सामग्रीहरू, यो पोलहरू, विभिन्न लगायत अन्य सामग्रीहरू यसरी ओसार पसार गरिरहेको छ र एउटा बाटो उतातिर गइरहेको छ भने यहाँबाट यो झुलुङ्गे पुलको सहारामा मान्छेहरूले वार पार गर्ने गरिरहेका छन्। देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो तलको बस्ती, यहाँ यो पश्चिमपट्टि पुरै कर्णालीले छोएको छ भने यतापट्टि यता माथिबाट भिर खस्ने पहिरो छ, यस्तो पहिरो छ यहाँ। म तपाईँलाई देखाउन चाहन्छु, यहाँ यस्तो ठाउँ छ, यहाँ माथि पुरै यस्तो ठाउँ छ र यहाँभन्दा तल जस्ट तल यसरी घरहरू बनाइएका छन्। यहाँ बिचमा पुल छ, एकदमै जोखिम छ। यो कुनै बेला पनि कर्णालीले बगाएर लान सक्ने अवस्था छ। यहाँका मान्छेहरू कति जोखिममा हुनुहुन्छ, किन यहाँ बसिरहनु भएको छ त्यो हामीलाई थाहा छैन, तर यो बस्ती एकदमै जोखिममा छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो बस्ती। हामी त्यो सबै कुराहरू त्यहाँ निर्क्योल गरेर अनि अब हामी यो पुल तरेर चाहिँ पारी जानेछौँ। यसरी आइरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो खोला पुल माथिबाट एउटा ट्याङ्कर आइरहेको छ, तेलको ट्याङ्कर। यसरी गाडी ब्याक गरेर यसरी मोड्नुपर्छ यो बाटोमा। तपाईँहरूले देखिरहनु भएको छ यो ट्याङ्कर ब्याक गर्दै यसरी गाडी, यो लोड भएको गाडीलाई यसरी चाहिँ अगाडि माथि ल्याउँदाखेरि एकदमै गाह्रो देखिरहनु भएको छ यहाँहरूले। यतातिर पनि एउटा गाडी आइरहेको छ र यो गाडी यो उकालोमा हेर्न सक्नुहुन्छ, ब्याक गर्दै यसरी लोड गरेर अगाडि आइरहेको छ। हेर्नुहोस्, यो मान्ना बजार कालीकोटको सदरमुकाम हो दर्शकबिन। यहाँहरूले देख्न सक्नुहुन्छ बाटो, कालीकोटको सदरमुकामको बाटो, यताबाट पहिरो गएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। गाह्रो छ। अनकन्टारमा बनेका यी घरहरू। तपाईँको यात्रा एकदम सफल होस्, विजय। दर्शकबिन, हामी त्यो तलको बाटोबाट आएका थियौँ। यहाँहरूलाई मैले देखाइरहेको छु, यता पारी पनि छ।
यहाँ पारीबाट ऊ त्यो तलको सेतो बाटो देखिरहेको छ। यो बाटो हामी यो बाटो हुँदै यसरी यो तलको बाटो हुँदै हामी यहाँ अब फेरि यो मान्माबाट अगाडि जाँदा पनि यस्तो छ हालत। यहाँहरूले देखिरहनु भएको छ यो धरतीको स्वर्ग भनेर भन्छु म। पछाडि देख्न सक्नुहुन्छ मेरो, यसरी चाहिँ एकदमै रमणीय ठाउँ छ। हामी अहिले कालीकोटको मान्माबाट जुम्लातर्फ लागिरहेका छौँ। माथि यता भिर पाखा छ। यसरी चाहिँ सबै मजाको ठाउँ छ। यतातिर यो छ, यतातिर तल पछाडि राम्रो पहाड छ, त्यसपछि तल देख्न सक्नुहुन्छ यस्तो मजाको जङ्गल छ, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यहाँलाई मैले देखाइरहेको छु, यस्तो मजाको ठाउँ छ यो। यहाँ पछाडि मेरो मिजी पनि हुनुहुन्छ।
आइयो रमाइलो थकान। यो स्थान यस्तो रहेछ जहाँ 500 किलोमिटर हामी यात्रा गरेर आएका छौँ। अहिले थकानको महसुस पनि यहाँ आएर गायब भएको छ।
पक्कै पनि हाम्रो थकान त गएको छ नै। हाम्रो प्रिय भाइ दुईजना भाइहरू अर्जुन विष्ट र मनोज श्रेष्ठ हामीभन्दा अगाडि गइसक्नु भएको छ। सुन्दर बस्ती छ। अनि त्यस्तै यहाँ तल हेर्दै जाँदा यहाँ तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, नेपालको नक्सा। पहिला चाहिँ यो पुरै नेपालको नक्सा जस्तै देखिन्थ्यो अरे, अहिले चाहिँ अलिकति यतातिर त्यो घाँसहरू जङ्गलहरू उम्रिएको छ। यहाँ सिर्फ एउटा बाइक र एउटा गाडी मात्रै क्रस हुन सक्छ। यहाँले देख्न सक्नुहुन्छ यस्तो बाटो छ, हेर्नुहोस्। हामी कालीकोट जुम्ला सडक खण्डमा छौँ। यहाँ यसरी ठाउँ ठाउँमा, एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तिन ठाउँमा होइन, सयौँ ठाउँमा पहिरो गएर यसरी चाहिँ यो बाटोमा हिँड्दै गर्दा कता कता निकै डर पनि लागिरहेछ मलाई। अनि यस्तो बाटोमा सायदै म पहिला आएको थिएन, भासुको भिरसम्ममा हिँडेको थिएँ, तर यो भासुको भिरको डबल भासु रहेछ। भासुको भिर त यसको अगाडि केही पनि होइन। पछाडि खोला छ, यसरी यो बाइक अब यहाँ तार्नुपर्ने अवस्था आएको छ।
यो पनि हजुरको चाहिँ ठुलो पहिरो आएको कि यहाँ चाहिँ एकजना मान्छे नै यहाँ पनि ठुलो पहिरो आएर चाहिँ एकजना मान्छे नै बितेको यहाँबाट चाहिँ बगेर होइन यो खोलाबाट।
हजुर, यो खोलाबाट?
अनि गएर यो चाहिँ यहाँ ढुङ्गा आएको छ नि, यो ठुलो ढुङ्गा त्यो माथिपट्टि त्यो ठुलो ढुङ्गा त्यो पहिरोले आएको।
हजुर हजुर,
अनि यो चाहिँ पानी चाहिँ यत्रो यहाँ योभन्दा माथि आएको, यो घरलाई पनि पुरै नै यो घरमा पनि पानी छिरेर, त्यो घरमा पनि पानी छिरेर पुरै पानी चाहिँ माथिसम्म आएको थियो।
ए यो यहाँ माथिको घर,
यिनीहरू सबै 2-4 दिनको लागि चाहिँ बाहिर गएर बसेको उता अर्कै ठाउँमा सामानहरू भएर सबै भएको यस्तो यो छ नि, त्यो सबै डेन्जरै छ कि।
ए यसरी जानुपर्ने अवस्था छ, हेर्न सक्नुहुन्छ यहाँहरूले, देख्न सक्नुहुन्छ। एकदमै जोखिमपूर्ण बाटो छ आदरणीय दर्शकवृन्द। हाम्रो मनोज भाइ पनि गइरहनु भएको छ, एकदमै जोखिमपूर्ण बाटो छ। राम्रोसँग बाबु, बिस्तारै बिस्तारै। देख्न सक्नुहुन्छ यो ढुङ्गा माथिबाट बगाएर ल्याएको ढुङ्गा रहेछ। यहाँ अट्केर चाहिँ यसरी यो पुललाई नै असर गर्ने तरिकाले यहाँ अड्केर रहेको छ। यो आज पनि फेरि दोस्रो दिन साँझ परेको छ, राति परेको छ। आदरणीय दर्शकवृन्द, हामी पुग्न अझै बाँकी छ, केही पनि देखिने अवस्था छैन। हाम्रो अर्जुन भाइ, मनोज भाइ यसरी हिँडिराख्नु भएको छ। हेर्नुहोस् यो बाटो। हिजो बिहान हामी 6 बजे धनगढीबाट हिँडेर आज फेरि दोस्रो दिन, ओ my God, यसरी हामी निरन्तर हिँडिरहेका छौँ। अहिले साँझको कति बज्यो हेर्नुपर्छ यहाँ, सरी, साँझको 7:42 भएको रहेछ।